किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। समय आउँदैछ चाँडै नै। म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
आज रवि लामिछाने मात्रै होइन, अभियन्ताहरू र युट्युबमा बोल्नेहरू पनि अब राज्यको जिम्मेवारी हाम्रो हातमा फ्याटा आउने हो कि भनेर उनीहरू पनि कोही यसो गर्छु कोही उसो गर्छु भनेर तयारीका साथ बसेका छन्। शेरचन्द ओलीको समय अन्तिम अवस्थामा पुगेको छ। यिनलाई त फाल्छ फाल्छ, यसले फाल्छ नि, अब यिनीहरूले सम्हाल्ने अवस्थामा छैन। यो कोशीको रोशीको होइन सिरानको यो हाम्रो के यो फुलचोकी डाँडाको रोशीको शिर त्यहाँ पर्छ, त्यो डाँडाको भेल होइन, त्यही भेल त तर्न नसक्ने अवस्था थियो भने यो रोशीको होइन खुरकोटको भेल हो, नेपाल थोकको भेल भइसकेको छ आम जनताबाट। त्यो स्वाभाविक कुरो हो। रविको भनाइले दुईटा कुराको सङ्केत गर्छ। एउटा, रवि लामिछानेको ट्याट्यार टिभी बन्द भएको धेर नकराउने भएको अवस्थामा परेको भनेर हामीले व्याख्या गर्दाखेरि पनि तर्क दिने ठाउँ छ, किनभने रवि लामिछानेलाई बोल्नबाट सरकारले बन्देज गराएको छ भन्ने कुरा र रवि लामिछाने आफैमा गुमनाम भएर बसेका र बाध्यात्मक रूपमा आज अदालत जानै पर्ने, अदालतमा पेशी छ अरे भने पछाडि काठमाडौँका होइन क्यामेराहरू त्यहाँ उनीपट्टि तेर्सिहाले, नबोली हिँडे बोल्न छोडो रवि लाटो भयो भनिहाल्छन्, बोले एउटा अर्थ लागिहाल्छ। अनि त्यसपछि गएर भरपुर मात्रामा संयमित भएर बोल्दै थिए।
तपाईहरुलाई शीर्षक दिने पक्षमा छैन म भनेर भन्दै थिए नि।
एउटा होइन, एउटा दोस्रो नदिकन दिइसके होइन, नदिकन दिइसके मान्छे अब अनुहारमा पनि पढ्न सक्छ। देश परिवर्तनको सङ्घारमा छ, यानि कि उनलाई पनि आन्तरिक रूपमा यो राजनीतिले बोधराजलाई छुन्छ, तपाईँलाई टच गर्छ, लिएर आएर मलाई बोल्नुपर्छ। रवि के चुप लाएर बसेको छ भने यो बिचमा परिवर्तनका सम्भारकहरूले र सङ्केतहरूले रवि लामिछानेलाई पनि टच गरेको छ। त्यही भएर तपाईँ हाम्रो जिम्मामा आउँदैछ।
तर रवि लामिछाने भनेको एउटा व्यक्ति मात्रै होइन नि त, राज्यको चौथो दलको नेता हो नि।
या नेपालका दलको कुरै नगर्नु न,
उनलाई पनि त केही सूचनाहरू त प्राप्त होला नि त, विभिन्न प्रकृतिका भविष्यमा घट्ने घटनाहरूको बारेमा पहिल्यै दूरदर्शिता त होला नि त।
छ त्यो मान्छु सब त्यो त राजनैतिक चासो तपाईँ हामीलाई मैले बोल्नुपर्छ, तपाईँहरूले फोन गरिदिइहाल्नुहुन्छ, क्वेसन सोधिदिनु होला, कम्तीमा जनताले चित्त बुझ्ने खाले जवाफ दिन पाएदेखि यो मान्छे नि एउटा विचार चाहिँ गर्ने मान्छे हो भनेर भन्ला भन्ने आशले म त चासो राख्छु भने त्यो चौथो दलले राख्दैन। एक दोस्रो, नेपालको दल यो दल ऊ दल भन्नु पर्दैन, यी सबै व्यक्ति हुन्। कहाँ दल छ देशमा? दल भए त दलगत निर्णय भइहाल्छ नि। यो देशमा जम्मा दुईजना पात्र मिलेर ढक्कन छाप सरकार बन्या देशमा काङ्ग्रेस एमाले ठुलो दल, धेरै सिट ल्याएको दल भन्नु न, के को ठुलो, धेरै भोट लिएर आएको दल भन्नुहोस्, त्यो उपयुक्त व्याकरण हुन्छ।
एमाले त आफूले आफूलाई लोकप्रिय दलको घोषणा गरेको छ,
भयो त्यो त पाइहाल्यो नि, अरूको भन्दा बढी भोट मेरो घाममा छाप लगाएको रहेछ भनेर भन्यो। लोकप्रिय, यति लोकप्रिय छ नि अहिले। हिजो त बरु भोट हाल्दा दिन त एमाले मात्रै हिर्काइथ्यो, अहिले गाली गर्दा दिन त सबै दल 75 लाखले मुख जोड्छन् त। आजभोलि यस्तो अप्ठ्यारो छ, बाटा एक्लै हिँडे ओलीलाई भेटायो भने टिमुरका बोटा झुन्डाएर मार्छन् जनताले। टिमुरका त्यस्तो छ होइन भनेदेखि योभन्दा लोकप्रिय कति हुनु, कति हुनु
स्थिति त्यो छ। त्यही स्थिति देखेर यो सरकारको लात छोपिदिनलाई म अदालत टु अदालत धाउनु परिरहेछ, म पछि बोल्छु भनेका हुन् त रविले।
हो। अब कन्डिसन के आउँछ त्यही अनुसार बोल्छु, पछि बोल्छु भने त्यही त हो नि।
यो दुई तिहाईको सरकारले भड्खालोमा हाल्छ भनेर मैले पहिल्यै भनेको थिएँ, हाल्छन् यिनीहरू भन्दैछन्।
भड्कारोमा हाल्न त के किन नहाल्नु नि, तपाईँको रवि लामिछानेले भन्नै पर्दैन नि। मैले जमानादेखि भन्दै आएको छु, यो सरकारको यो अवस्था आउनु र राजाको लागि स्पेस बन्नु शेरचन्द ओलीको करामत हो। यिनीहरूले आफ्नो दलमा पनि उत्तराधिकारी नबनाउनु, उत्तराधिकारी बन्न चाहनेले भरमजदुरका साथ नीतिगत भ्रष्टाचारदेखि लिएर गएर प्रत्यक्ष परोक्ष दुवैतिरबाट बिना दाम छैन काम भनेर पैसा कमाउन थाल्नु। जस्तो माओवादीबाट माओवादीको प्रचण्ड पछाडिको नेतृत्व मेरो हातमा आओस् भनेर मुसे दाइले पैसा कमा, काठमाडौँमा घर बनाउनु कमायो होइन, होइन? मुसे दाइले पैसा किन ल्याए डन्डी सिमेन्टबाट, होइन? त्यो काठमाडौँमा घर बनाउन होइन, पार्टीको उत्तराधिकारी हुन। भुटानी खाँडले शरणार्थी किन बेचे? शेरबहादुर दाई पछाडिको सभापति म हुन, त्यसको लागि दाम चाहिन्छ, दाम कहाँबाट ल्याउने? शरणार्थी बेचेर
मान्छे बेच्ने
है, शरणार्थी बेचे काङ्ग्रेसको। ए होइन, एमालेमा ईश्वर पौडेलले ट्याङ्कीमा पैसा किन राख्या? 8 आना 10 आना जग्गा किन बटुले विष्णु पौडेलले? गिरिबन्धुको जग्गा किन बेच्नु पर्यो? एमालेको त संस्थागत हो नि त। अनि मिने भाइसँग, मिनबहादुर भाइसँग त 10 रोपनी जग्गा लिएर ट्रक ट्रक माल भन्सार बिना छिराउन व्यवस्था मिलाइदिए, किन? उत्तराधिकारी हुनु। दलभित्र उत्तराधिकारी कस्तो हुनुपर्थ्यो भने
भनेको यो सबै दलमै दुई चारजना व्यक्तिहरू हाबी भएका छन्।
हामी सुन, यति हो, अरू काहीँ केही होइन, केही पनि सुन्नुहोस्, हो केही गर्नै पर्दैन।
रवि लामिछाने पनि रासोपाको सभापति हो भनेर कूटनीति रणनीतिका कुरा गरिरहनु पर्दैन।
अब यिनीहरूको उत्तराधिकारी हुनका निम्ति यिनीहरूले भर मजदुरका रूपमा पैसा जम्मा गर्दैछन्। अनि यो पैसा गरे पछाडि हामीले जनताले यो अवस्था आउँदैन थियो, पार्टीमा फलानु पार्टीको अब दोस्रो दर्जाको अथवा अबको 5 वर्ष पछाडिको प्रधानमन्त्री फलानु व्यक्ति नाम एउटा लिएर त्यसको अहिलेसम्म ब्लेम लागेको छैन, त्यसलाई बोधराज न्यौपानेले न्वारन गरेको छैन, नाम राखेको छैन। त्यो मान्छेले जनतालाई आश देखाएको छ। अब त्यो मान्छे आयो भने चाहिँ देशमा अलिकति प्रगति केही होला कि भन्ने जनतालाई आश लागेको छ भन्ने पात्र हुनुपर्थ्यो। चरित्र उसको दोस्रो दर्जाको र नेतामा हुने गुणहरूको उसका प्रस्फुटनहरू भएर जनतामा सकारात्मक सन्देशहरू जानु पर्थ्यो। त्यस पछाडि जनता 5 वर्ष भए पनि कुर्थ्यो। यस पछाडिको पालो राम्रो छ है। मैले जीवनमा न मनोरञ्जन गर्न पाएँ, न रमाइलो गर्न पाएँ, न मैले राम्रोसँग कमाउन सकेँ। अब म आफ्नो एज बुढो हुँदै आयो भने म छोराछोरीबाट त्यो आश गर्छु होइन, मेरो आफूले उपभोग गर्न सक्छु हो होइन, छोराछोरीसँग आश गर्छु, त्यो छोराछोरीहरूलाई त्यो अनुसारको त मैले वातावरण बनाइदिनु पर्ला, त्यो बनाएन भने पछाडि आश भएन अब होइन।
आश गर्न लायक छोराछोरी बनाउने जिम्मेवारी त तपाईँको हो।
आफू गजेडी छोरो जाँडिया, कमाउने कसले अब, नाति कहिले जन्मिन्छ थाहा छैन।
त्यसो भए रवि लामिछानेले यति बेला धमिलो पानीमा माछा मार्न खोजेका हुन्।
या सुन्नुहोस्, अब सुन्नुहोस्, हो एउटा त्यो रविकोमा म आउँछु। अर्को अब यी दल तिनटैले भएन, अर्को उदाउँदै गरेको दल, त्यो दलले चाहिँ आफ्नो नैतिकता, इमान, इज्जत सब राखेर आएको छ। यो सत्तामा पुग्यो भनेदेखि, यो दललाई अब पुर्याउने भनेदेखि यही व्यवस्थाभित्र यिनलाई फालौँ त्यसलाई लिएर त्यसबाट हामीले केही शान्तिको सास फेर्न पाउँछौँ भनेदेखि मान्छे चुनावसम्म कुर्थ्यो त्यो दललाई अलिकति ठुलो बनाउन गर्नलाई। अब त्यसमा रवि लामिछाने होइन, अब ट्याट्यार टिभी भइहाल्यो त्यो होइन, र रासोपाका लागि रवि लामिछाने बाँकी रह्यो। अन्य दलको मान्छेले आश गर्दाखेरि त्यो पार्टी अब आउँछ, यिनीहरू रविको कारणले के हुनुपर्थ्यो भने रासोपा अब 84मा बहुमत ल्याउँछ है भन्ने भएको भयो नि काङ्ग्रेस र एमालेलाई आफ्नो बहुमत नगुमाउनका निम्ति, आफ्नो भएको मत संरक्षण गर्नका निम्ति यिनीहरूको नेचरमा सुधार आउँथ्यो। यो दुइटै भएन। नभए पछाडि ठाउँ कसको आयो?
राजा,
राजा। जनता किन ओर्ल्यो? राजा होइन। हिजोको लुतो आयो जिउभरि, गर्नु के त, अँगेरी लाउँदा चर्याउँछ, लुतो कनाउनु भन्दा चराएकै ठिक छ एकछिन भनेर मान्छे राजापट्टि गोप्ट्यो हो। अब यो अवस्थामा मित्र राष्ट्रहरूतिरबाट यसको हावा त यहाँ काठमाडौँको आन्दोलनले राजा ल्याउने होइन, मैले अहिलेसम्म देखिसकेँ। यी राजावादीले राजा पनि ल्याउँदैनन्, यिनीहरूले आन्दोलन गरेर राजा पनि आउँदैनन्। यो दुईवटा कुरा म कन्फर्म मैले देखिसकेँ टुक्करले।
तपाईँले त्यो देखिसक्नुभयो।
सडकै आन्दोलन गर
दुर्गा प्रसाईले भनिरहेको अभिव्यक्ति, दिइरहेको अभिव्यक्ति छ नि, मसँग ल्याकत छ, क्षमता छ भनेको, त्यो पनि देखियो।
होइन छ, त्यो सबैका छन् कि। अब यिनले हद्दो गरे भने वातावरण बनाइदिनेसम्म काम गर्छन् होइन। बिँड आफै अहिले ताप्के आफै तातेर आउँछ र ताप्के तताउनलाई आगो लाउने ठाउँ अन्तै छ। यहाँ त बाफको हावाले मात्रै तात्ने हो, त्यसले ल्याउँछ। त्यो ल्याउँछ भन्ने कुरो बोधराज न्यौपानेले शङ्का गर्न भ्याउँछ भने रवि लामिछानेलाई त 6-8 जना त सल्लाहकारै राखेर बसेका मान्छे, अनि किन बोल्नु पर्यो अहिले? माहौलले जे भन्छ रवि लामिछानेले त्यही भन्छ। ऊ टिभीको सञ्चालक न हो, समाचार जे आयो, जुन दिन जुन समाचार बन्यो, जुन घटना घट्यो त्यही घटनालाई व्याख्या गर्ने समाचार पात्र हुन्। रवि लामिछाने त्यही पृष्ठभूमिबाट आएको हुनाले अबको वातावरण जे बन्छ त्यही बन्छ। हेडलाइनको लागि रवि लामिछानेले स्पष्ट सङ्केत गरे, यो दुई तहका दलहरूका कारणले यहाँ ठुलो दुर्घटना हुन्छ, देश गम्भीर परिवर्तनको परिवेशमा छ र तपाईँ नआत्तिनुहोस्, तपाईँ हाम्रो हातमा राज्य सत्ता आउन सक्छ, अर्थात् राजा आउँछन्, भुरा दल बटुल्छन्, लान्छन् भन्ने कुराको सङ्केत गरे न हो,
हामीलाई मन्त्री प्रधानमन्त्री बनाउँछन् भन्ने आश हो।
बनाउँछन् भने। अनि त्यो भएको हुनाले यस्ता हटसिटमा बस्नेहरू पनि नम्बेहरू पनि पालो आउँछ कि भनेर आश गरेर बसेका छन् घर घर।
धेरै छन् मन्त्री कुरेर बस्नेहरू,
धेरै फेरि आउँछ पनि, फेरि आउँछ पनि है, फेरि कसरी आउँछ भन्नु होला। पुरानो भन्ने के गरी चेन्ज भयो भने नि, पुरानो भन्नेको त गाउँमा बाटा हिँड्नु निक्ला चिया पसलमा पनि 5 वर्षले त मुखै हेर्दैन नि मान्छेले, त्यसो त कुरै सुन्दैन नि त। अनि त्यस पछाडि गएर यहाँ त यिनीहरूले त दरबन्दी त धेरैवटा बनाइदिन्छन्, झन् 36 38 हजार 40 हजार दरबन्दी छ, 40 हजार हटसिटे छैनन्, साना दलले 40 हजार छैनन्। अनि तिनको पालो आउनु बेर लाग्दैन, किनभने माओवादी आउने बित्तिकै कसैले नसोचेका मान्छेहरू घर कोदालो र खेतालो बिहेमा चप्पल किन नसक्ने मान्छे त सभामुख भए त होइन, जोत्दै गरेका मान्छे गरे।
जोत्दै गरेका मान्छेहरू सांसद भए।
हाम्रो गङ्गा चौधरीले अर्का हरा भाँडा मात्दै थियो, एकैचोटि बानेश्वर सदना आएर यो के भएको भन्न थाल्न भ्याइहालिन् होइन। कमैया शुद्ध झिकेर लिएर आए, घर आए मान्छे घर बसिरहेको थियो, उधुम मचिएर बर्बाद भएर होइन, अर्काका थोत्रा लुगा लिएर आएर सिलाउँदै गरे मान्छे। तपाईँ सभासद हुनुभयो अरे भने सभासद भने के थाहा छैन, मान्छे सभासद। आफूले त नपरेर के गर्नु परिएन, विकास निर्माणमा सहयोग गर्नु पर्यो भन्ने मान्छे पनि पुगे। झन्डै बालेनले श्रद्धाञ्जली खाएको, त्यता पनि हुले होइन। भने यस्ता यस्ताको चान्स आउँछ भने यी कति बेर लाग्छ, यो काहीँ केही हुँदैन।
तर तपाईँले भन्नुभयो नि राज संस्थाको उदय हुँदैछ भनेर। राज संस्थाको उदय हुने क्रममा यति बेला राजा गोर्खामा गोरखनाथको दर्शन गर्न
कुलपूजा, गोरखनाथ र कुलपूजा,
होला सायद पृथ्वीनारायण शाहलाई दिएको आशीर्वाद मलाई पनि दिनुहोस् भनेर माग्न गएका हुन् कि गोरखनाथसँग।
मैले भनेको छु गोरखनाथ बाबालाई जनताको कल्याणकारी बन्न, जनतालाई कल्याण हुने काम गरेर तेरो कल्याण होस् कि तिम्रो कल्याण होस् बाबु भनेर वरदान दिउनु भनेको छु मैले। जनताको हितकारी काम गरेर जनताको जति कल्याण गर्छौ त्यति नै तिम्रो कल्याण होस् बाबु भनेर गोरखनाथले राजा ज्ञानेन्द्रलाई आशीर्वाद दियो भनेदेखि त हामी त बनिहाल्यौँ नि। आशीर्वाद चाहिँ त्यो चाहियो, त्यो चाहियो।
आशीर्वाद चाहिँ त्यो चाहियो।
जनताको कल्याण जति कल्याण गर्छौ त्यति नै तिम्रो कल्याण हुनेछ बाबु, त्यति गर भनेर पठाइदिए हुन्थ्यो मलाई।
अब उता फेरि राजा गोरखनाथको दर्शन गर्न आशीर्वाद लिन, अब यता दुर्गा प्रसाई आन्दोलन गर्ने, राप्रपा आन्दोलन गर्ने, अब यी नयाँ पुराना नवराज नवनवराज बनेर उदाएका नवराजहरू फेरि अर्को आन्दोलन गर्ने, अनि भएन भनेर माओवादीले पनि अब सडक सङ्घर्ष गर्नुपर्ने, जनप्रदर्शन गर्ने गणतन्त्रको रक्षाका लागि। माओवादी मात्र भएन भनेर सत्तासीन रहिरहेको प्रधानमन्त्री स्वयं हुनुहुन्छ केपी शर्मा ओली, एमालेका अध्यक्ष, उहाँहरूले पनि अब फेरि शक्ति प्रदर्शन गर्ने अभियानै चलाउने भनेर एमाले पनि अभियान सार्वजनिक गरेको छ। काङ्ग्रेस यति बेला अलि मौन जस्तो देखिएको छ।
त्यो त 63 सालको बैठकको निर्णयमा फर्किन्छ कि 2065 साल होइन, 2064 सालमातिर गरे एउटा निर्णय छ, त्यो निर्णय बदर गरिएको छ भन्ने पछाडि सिद्धियो। दलमाथिको प्रतिबन्ध आजका मितिबाट हटाइएको छ भनेर 46 सालको चैत 26 गते राजाको मुखबाट भने पछाडि सिद्धियो, जम्मैका पार्टी वैधानिक भए एउटै शब्दले। नयाँ संविधान बनाउनु नि पर्ने, केही गर्नु नि पर्ने। अब त्यो बेला त भने पञ्चायतकालमा त भने होइन, यो त गणतन्त्रको पनि पूर्ण प्रजातान्त्रिक अभ्यास भइरहेको बेला नेपाली काङ्ग्रेसको जम्मा एउटा निर्णय, फलानु मितिको निर्णय हाललाई बदर गरिएको छ भनिदिने बित्तिकै उसको नारै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, प्रजातान्त्रिक समाजवाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
गिरिजा बाबा
त्यो कति हो त्यहाँभन्दा कति धेरै
हामी बिपीको पथमा हिँड्न सुरु गऱ्यौँ वास्तविक रूपमा भनेर भनिदिएपछि भयो।
सकिहाल्यो नि, मधेसी दिइहाल्यो नि। त्यसको त्यो त्यही भएर उसलाई बोल्नु पऱ्यो नि छैन, झर्नु पऱ्यो नि छैन। त्यो सम्म हो, सम्म शरीर हो, त्यसलाई कसैको कुरो सुन्नु पऱ्यो नि छैन, कसले के भन्यो भनेर बुझ्नु पऱ्यो नि छैन। अब उसले बोलिहाले पनि बुझ्नेवाला अर्काले नि छैन। ऊ जे आउँछ मजाले पचाउँछ।
त्यसमाथि मास बेस पार्टी भन्ने ट्याग लागेकै छ, जनताले जता डोर्याउँछन् त्यतै डोरिए भइगयो।
आज होइन, त्यो आजकल घन्टे डरिहाल्छ। त्यो कहाँ के त्यो त्यसको त्यो पार्टीको कुरै नगर्नुहोस् न। त्यही भएर त भने नि यो 2072 को संविधान सबैभन्दा घातक र जनताका लागि हितकारी नहुनुको कारण यसमा उग्रवादी माओवादीका कुराहरू पनि लेखिएको, दुई जिब्रे एमालेका कुराहरूलाई समेटिएको, लठाभद्रे काङ्ग्रेसका कुराहरू राखिएको। त्यो भएको हुनाले संविधान अहिले भद्रगोल भयो।
अब कतिपयले के पनि भनिरहेछन् भने यो 15 गते पछाडि अभियानका कार्यक्रमहरू त अगाडिबाटै छन्, अगाडिदेखि नै 5-7 गतेदेखि हुँदै हुँदै आइरहेछन् विभिन्न कार्यक्रमहरू त समाजवादी मोर्चाकै पनि एमालेकै पनि त्यही अनुसारको अभियान छ, माओवादीको त्यही अनुसार छ। 15 गते दुर्गा प्रसाईहरू पनि शक्ति प्रदर्शन गर्ने, माओवादीले पनि शक्ति प्रदर्शन गर्ने, कतिपयले अनिष्ट पनि हुनसक्छ।
त्यो तातो नि त्यस्ता गफै गर्नु पर्दैन। माओवादी आउँछ भृकुटी मण्डपतिर, दुर्गा प्रसाईको ग्याङ हुन्छ तिन कुनेमा, अहिले ठाउँ छुट्याइदिइसकेको छ एक होइन, एउटाबाट अर्कोमा गएर यिनीहरूलाई जोगाउनै पर्ने गरी शेरचन्द्र ओलीलाई जोगाउन निम्ति होइन लौरो खान कसले जानु होइन, उतापट्टिबाट आउने राजा हुन्, पाउने कसले हो थाहा छैन, त्यहाँ ज्यान फाल्न को जान्छ? आफ्नो चित्त बुझिया ठाउँपट्टि साइडमा होइन, राजा ठिक भन्ने जति तिन कुनेमा हो होइन, यही गणतन्त्र ठिक छ हाम्रो पनि पालो आउँछ कि लुट्न भन्ने जति उता जान्छन्। त्यो एउटा सम्भव हुन्छ। पर्सि 15 गते राजावादीहरूको सम्भव ठुलो भयो भने अनि त्यस पछाडि गएर तपाईँले ऐन नाम ल्याएको थियो नि, यो एउटा लठाभद्रे, दुई जिब्रे, यो उग्रवादीहरू एक ठाउँ हुन्छन्। अनि 1 देखि 1.5 हप्तालाई देश राजावादी र गणतन्त्रवादीहरूको दुई किताबमा बाँडिनेछ। यिनीहरूले आफ्ना सबै तितामिता कुराहरू छोडिदिएर जसरी 74 सालमा एमालेसँग प्रचण्ड मिलेर भोट माग्नलाई होइन, एमाले भने होइन हामी कम्युनिस्ट कम्युनिस्ट, कुकुरभन्दा त सुँगुरै वस्तु हो हजुर भनेर भोट मागे। 69 साल आउँदाखेरि होइन बरु काङ्ग्रेस धेरै ठिक छ, यो एमाले त खत्तम, यो के यो प्रतिगामी भनेको एमाले हो। त्यसकारण हामीले बहुदलीय व्यवस्थाको रक्षा गर्नका लागि वाम लोकतान्त्रिक गठबन्धन गरेका छौँ होइन भने। अनि त्यो
माओवादीका नेताहरूले त प्रस्तावै गरिसके अब गणतन्त्रवादीहरू एक ठाउँमा हुनुपर्छ भनेर।
टाइमरी खतिवडाले माओवादी भने म हो, म झ्याम झ्याम हैँसी हतौडामा भोट हाल्नुहोस्, तपाईँले मलाई हेरेर मेरो अनुहार हेरेर हैँसी हतौडामा भोट हाल्नुहोस् भनेको टाइमहरूले हामीले सुनेकै छ समय, हामीलाई थाहा छँदैछ समय होइन, भनेकै सुने हो होइन। अनि छोरीलाई भोट माग्न शेरबहादुर गएको थाहा छँदैछ हामीलाई होइन। अनि त्यस पछाडि गएर प्रचण्डले उतापट्टि गएर रुखमा भोट डङ डङ ठोक्ने भनेर भने हामीले सुनेकै हो। अब त्यो हामीले देखेको छ। यी दुई ठाउँ हुन्छन्। त्यसको 15 दिन पछाडि अनि वास्तविक रूपमा देश आउँछ, अनि दुई किताबमा फेरि बाँडिन्छ देश, दुई किताब फेरि फरक किसिमले बाँडिन्छ। त्यो मार्च पास गर्दाखेरि मान्छेले आर्मीहरूको गेममा देख्नु भएको छ नि तपाईँले, शुभकामना, जिरो, स्वस्तिक हो बन्छ नि त्यहाँ, झन्डा, राष्ट्रको झन्डा बनाउँछ नि हिँड्दा हिँड्दै मार्च हो।
एकदमै
त्यसै गरी ट्याक्क परिवर्तन छ। भ्रष्टाचारीहरू एक ठाउँ हुन्छन्, भ्रष्टाचार पीडितहरू अर्का ठाउँ हुन्छन्, अनि यो व्यवस्था
यो व्यवस्थाको अन्त्य निश्चित छ।
निश्चित छ। यो त्यो उन्मुख गयो।
तर राजासँग पनि एजेन्डा छैन, उनीसँग के एजेन्डा त?
त्यही भएर
देश कसरी बन्छ त? उनले एजेन्डा दिनु पर्यो।
त हामी खडा भयो नि राजाको पक्षमा बोल्नलाई। उनीसँग राजा हुने ज्ञान के क्षमता छ, हामीसँग देश बनाउने ज्ञान छ, मोडालिटी छ। त्यो पनि पढ्नु पऱ्यो होइन हामीले त। यी डाकाहरूले गर्नुपर्ने काम नगरे, नगर्नुपर्ने काम गरे, नगर्नु पर्ने काम छोडिदिने, गर्नुपर्ने काम गरिदिने। कति आनन्द, कति आनन्द, कति चाँडो बन्छ बन्छ देश।
होला या नहोला तपाईँलाई एउटा प्रेडिक्सन भनौँ मैले।
भन्नुहोस्।
आन्दोलन चर्किँदै गयो, राजावादीको पनि गणतन्त्रवादीको पनि। एकाएक गणतन्त्रवादीहरू या संसदीय व्यवस्था मान्नेहरू एक ठाउँमा जम्मा भए।
राप्रपा बाहेक भनौँ न अहिलेको अवस्थामा हेर्दाखेरि राप्रपा पनि तपाईँको भनाइअनुसार त अब राजेन्द्र प्रसाद लिङ्गदेन ओली यो पनि माइत गए जस्तो हो नाम र थर हेर्दाखेरि।
राप्रपा पनि ती छ। ओली
उनीहरू एक ठाउँमा जम्मा भए, एक ठाउँमा जम्मा भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए मानौ भनेको छु मैले। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर लगत्तै शेरबहादुर देउवाले चुनावको घोषणा गरिदिए। अब के हुन्छ?
अब के हो, चुनाव घोषणा गर्यो भने यी जम्मै बढारिन्छन्
बढारिन्छन्? काङ्ग्रेस एमाले बढार्न सक्नुहुन्छ तपाईँहरू?
मजाले। कस्तो कुरो भई हामीले बढार्नै पर्दैन, हामीले त सहँदै सहँदैन, हाम्रो त क्षमतै छैन। क्षमता त हामीलाई भोट नहाल्ने जनताको छ। हामीलाई भोट नहाल्नेले अहिले गत 79को चुनावमा मलाई भोट हालेजी गरेर, काभ्रेली जनताले मलाई भोट हालेजी गरेर गोकुल शिवेलाई 4 नम्बरमा भोट हालिदियो भने के हुन्छ? काभ्रेको 2 नम्बरमा 79मा मलाई हालेजी गरेर हाल्नु पर्यो शिवे गोकुलेलाई। त्यसो गरिदियो भने कसो होला?
त्यो गर्लान्?
किन नगर्नु जनताले?
यहाँ त राजनीतिक दलबाट बाँधिएका छन् नागरिकहरू, स्वतन्त्र कोही पनि छैन भनिन्छ, सबै राजनीतिक दलका कार्यकर्ता हुन् भनिन्छ।
जनताको भन्नै देखिँदैन। जहाँसुकै बाध्युन्, जहाँसुकै बाध्युन्, यहाँ सुन्नु न, यहाँ सुन्नु न, जहाँसुकै बाध्युन् होइन। गर्मी भयो भनेर अकबरे खोर्सानी 5वटा राखेर नुन र खोर्सानी पिँधेर त्यो गर्मीमा स्वादले काँक्रोमा नुन खोर्सानी दलेर खाँदाखेरि बडा चिटचिट पसिना पनि आउँछ, बडा मजाले पानी पनि रुच्छ, खान्छ होइन। त्यसको समय आउँछ क्या, परिणाम देखिन्छ क्या, भोलिपल्ट बिहान पोले पछाडि थाहा पाउँछ के त्यो पीडा जाँदैछ के तिनको।
परिणाम देखिने
अनि त्यो पीडा भने कतिखेर आउँछ? उसलाई जबसम्म हलुको हुनलाई हृदयले आग्रह गर्दैन, हलुको गर्न सुरुमा छिर्दाखेरि पनि उसलाई केही हुँदैन, जब हलुको भएर आउँछ त्यस पछाडि उसले चाल पाउँछ। त्यो दिन आउँछ आउँछ।
भनेपछि नेपालमा गणतन्त्रको अन्त्य हुन्छ, तपाईँले देखेकै हुनुहुन्छ।
यो व्यवस्थाका शेरचन्द ओलीहरूलाई अब साइड लागे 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 सकियो, यिनीहरूको समय सकियो।
त्यही त्रसित मानसिकताको उपज हो आजसम्म ती नेताहरूले दिइरहेका, चाहे बाबुरामले दिएको अभिव्यक्ति भनौँ, चाहे माधव नेपालले दिएको, झलनाथले दिएको, काङ्ग्रेसका नेताले दिएको, एमालेका नेताले दिइरहेको अभिव्यक्ति भनेको त्यही कमजोर मानसिकता हो, त्रसित मानसिकता हो।
हो, एकदम एकदम त्यही हो, हो एकदम एकदम एकदम।
त्यो
यिनीहरू डराउँदैनन् नि, यिनीहरू डराएको हो, यिनीहरूलाई थाहा छ नि त। भिडदेखि यिनीहरू भिडको लागि यिनीहरू डराउँछन्। भिडबाट कतिखेर यिनीहरूले आफूले जम्मा गर्न सक्ने भन्दा अलिक ठुलो भिड देखे पछाडि यिनीहरू आत्तिन्छन्। पहिलो चरण यिनीहरू आत्तिने भनेको भिड यिनीहरूको भन्दा बढी हुनुपर्छ, त्यो दिन मात्रै यिनीहरू आत्तिन्छन् एउटा। दोस्रो, यिनीहरू कहिले आत्तिन्छन्? यिनीहरूका दाताहरूले हात शिरमा राख्दै आशीर्वाद झिक्दै पछाडि त्यही जग्गा दलाल छ नि, जग्गा दलालले 50 रोपनी, 60 रोपनी, 70 रोपनी बैना गर्छ। त्यसको ब्याक पर्सा अर्कै हुन्छ कि भ्रष्टाचारी हुन्छ कि मारवारी हुन्छ कि पुँजीपति हुन्छ। पुँजीपति त आफू ढुङ्गा ओच्याएर इँटाले गाह्रो लाएर त्यो नापेर जग्गा टुक्रा बनाउने, त्यो सम्याउने ठाउँमा त खट्दैन। खट्ने जग्गा त को हुन्छ? लगानीकर्ता उहाँ हुन्छ, जग्गा मेरो भन्छ होइन, त्यति त हो नि। भने पछाडि यी दलाल हुन्, यी अर्काको पैसाले परिचालित हुन्। उनले लगानी रोधे पछाडि यिनको प्लटिङ बन्द
युएसएड रोके जस्तो हो।
सकिहाल्यो नि। यिनको भ्रष्टाचार गरे पैसा भ्रष्टाचारले पैसा दिएन भने, भ्रष्टाचारले लगानी गर्दैन भने त्यो गाउँमा बस्ने चारजनाले आनाको 10 लाख 15 लाख पर्ने जग्गा 35 रोपनी 40 रोपनी उठाएर प्लटिङ गर्न सक्छ?
भनेपछि दुर्गा प्रसाई खप्तड जाने लाइनमै छन्। यहाँ राजालाई गद्दीमा बसाउने, म त खप्तडमा गएर बस्ने हो भन्दैछन्।
अब दुर्गा ल उनले अब खप्तड गयो भने जाउन् होइन, उनी बालुवाटार गयो भने जाउन्, त्यसमा हामीलाई आपत्तिको कुरो छैन होइन। बालुवाटारबाट सिधै होइन त होइन जाउन्, त्यसमा हामीलाई मतलब भएन।
तर भन्ने छ नि त तपाईँको त फेरि।
तर अहिलेलाई शेरचन्द ओलीका दिन साह्रै नाजुक छन्। अहिले जहिले पनि राहु र केतु जनताको माझ थियो, पोहोर भन्थे नि ज्योतिषहरूले भन्छन् क्या, अब नयाँ वर्ष आयो तपाईँले ज्योतिषहरूसँग पनि सोध्नुहुन्छ के छ गुरु भनेपछि, अनि यो हाम्रो वार्षिक चन्द्रवर्षले वैशाखको 1 गते एउटा बार पर्छ, चन्द्रवर्षको वैशाख को प्रतिपदा तिथि वैशाख कृष्ण के शुक्ल प्रतिपदा होला होइन, 15 दिन त्यो 30 दिन त्यो भने पछाडि शुक्ल प्रतिपदाको दिनबाट सुरु हुन्छ होइन। अनि त्यो प्रतिपदाको दिनलाई एउटा बार हुन्छ, जे बार पर्छ त्यसलाई आइतबार, सोम, मङ्गल, बुध, बिही, शुक्र, आइतबार परे सूर्य, सोमबार परे के चन्द्रमा, अनि मङ्गलबार परे मङ्गल ग्रह मङ्गल, बुधबार परे बुध ग्रह, बिहिबार परे बृहस्पति, शुक्रबार परे शुक्र र शनिबार परे शनि।
बिहिबार परे बृहस्पति भइहाल्यो।
राजा मङ्गल पोहोरको साल मङ्गल र शनि परो भनेर भन्थे होइन, भने जस्तो। अनि सूर्य वर्ष अन्तर्गत वैशाख 1 गते सोमबार पर्छ, चन्द्र वर्ष पर्छ भन्छन्। हो त्यस्तै यो मङ्गल शनिको र मङ्गलको ग्रह मिल्दैन भने जस्तो पहिला जनताका थाप्ला शनि मङ्गल परेको थियो, अब अहिले शेरचन्द्र ओलीका थाप्ला शनि मङ्गल परो, घुमेर आयो क्या।
जनताका टाउकोमा सूर्य उदायो
थाप्ला जनताका थाप्ला चन्द्र सूर्य परो होइन, अनि शनि मङ्गल यसपालि शेरचन्द्र ओलीका भागा परो, चक्र न हो। अब यिनको दिन गयो
भनेको परिणाम जसले हो, कर्म जे गर्यो फल त्यही भोग्नुपर्छ, परिणाम भोग्न तयार हुँदा हुन्छ,
गयो। अब तपाईँले भने जस्तो निर्वाचन गरे पनि बढारिन्छन्, किनभने जनताले यिनीहरूले 84 नठिकाएको भने पछाडि त्यसमा आक्रोशित हुन्छ। तिमीहरू 5 वर्ष नटेकाउने जति खेचोरी भयो भने दुईवटा दल मिलेर पनि सक्दैनौ भनेदेखि तिमीहरूलाई भोट किन हाल्ने? त्यसमाथि हामी हातै टिभी छँदैछ, हामी बग्नी छँदैछौँ, कराई कराई गरिहाल्छौँ नि होइन। अस्ति नै अलिअलि मात्रै हातै टिभीको प्रभाव गाउँमा जम्मैले राजनैतिक विषयमा विश्लेषण नगर्दाखेरि त 21 सिट खाइदियो हाते टिभीले, भित्ते टिभीबाट हाते टिभीमा आएर झ्यापै खाइदियो 21 टिभी। अहिले त हाते टिभीको महत्त्व त धेरै माथि पुगिसकेको छ, भित्ते टिभी त मान्छेले हेर्नै छोडिसक्यो, कति सिट आउला
परिणाम भयावह नै आउँदैछ भनेपछि।
अनि जान्छ। यदि अर्को पटक पनि बहुमत आएन भने त्यसले ठाडै यिनीहरूले निर्वाचन गरे पछाडि जम्मा जम्मी 11 देखि 13वटा दल मिलाए पछाडि बल्ल 138 पुग्छ। त्यो बेला ठुला सुरुका 5वटा दल मिल्नुपर्छ एक्लै बहुमत पुर्याउनलाई। ठुला 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। अहिले त 1 र 2ले बहुमत छ नि। अब यिनीहरूले मध्यावधि गऱ्यो भने 1 2 3 4 मिल्नुपर्ने हुन्छ। अनि त्योभन्दा पराकाष्ठ अनि 7वटा सांसद 9वटा मन्त्रालय मान थाले पछाडि बाँकी रहेको 25वटा जसले पाउँदैन फालिदिइहाल्छन्।
त्यही भएर चुनावको ढोक्सो पनि काम लाग्नेवाला छैन भन्ने तपाईँको निष्कर्ष हो।
काम लाग्दैन, काम लाग्दैन। यिनीहरूलाई 84 लिएर जान पनि सक्दैन यिनीहरू। आधी ढाड होइन काटिएको सर्पले पछाडिको जिउ ताने जस्तै हो यिनीहरूलाई अहिलेको गणतन्त्र तानेर जानलाई। नैतिक बल छैन, केले तान्ने? वैचारिक बल छैन, केले तान्ने? जोसँग मिलेको छ। नैतिक बल छैन होइन, वैचारिक बल छैन, आचरण शुद्ध छैन,
वैचारिक भएन, वैचारिक नभएपछि आचरण हुने नै भएन,
न छैन। अनि त्यही हो। अनि अब यिनीहरूले अब त्यही हो के अरे हाम्रो मैले बेला बेला भन्ने गरेको छ नि भक्तराजको गीत, शान्ति नै हुँदैन यिनीहरूलाई, कसरी शान्ति हुन्छ? उनले भनेका छन्, एक दिन मैले प्रभुसँग सोधेँ कसरी शान्ति मिल्छ? अनि सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन।
मन थिर हुँदैन।
अब सत्कर्मै छैन, शान्ति त कहाँ कहाँ दूर की बात, शान्ति कहाँ हुनु? सत्कर्मै नभए चित्तै शुद्ध हुँदैन, चित्तै शुद्ध छैन, उत्साह नै हुँदैन, उत्साह नै छैन, मनथिर हुँदैन, मनथिरै छैन होइन, उमङ्ग हुँदैन, केही हुँदैन, मनथिर छैन, मनै थिर नभए पछाडि चञ्चले मनमा कसरी हुन्छ शान्ति?
हवस् न्यौपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।